भाडामा त मैले कति 6 महिना जति चलाएँ।
6 महिना जति चलाउनु भयो तपाईँ।
6 महिना चलाएँ। अनि त्यस पछाडि अलिकति कोषमा पैसाहरू सहकारी संस्थामा यसो 150 रुपियाँ जम्मा गर्दा गर्दै अनि पछाडि आफ्नै बनाएँ।
दर्शकवृन्द नमस्कार। आज म तपाईँहरूमाझ भिन्नै खालको समस्या लिएर उपस्थित भएको छु। आज भने हामी झापा जिल्लाको कमल गाउँपालिका 5 सिमलेमा छौँ। एकजना जो फ्रेममा देखिराख्नु भएको छ उहाँको जीवन कहानी लिएर उपस्थित भएको छौँ। उहाँले जीवनमा के के गर्नुभयो र जीवनमा उहाँले गरेका ती कुराहरू, तिता मिठा सत्य घटनाहरू तपाईँहरूमाझ पस्किने कोसिस गरेको छौँ। सर्वप्रथम त उहाँलाई स्वागत छ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो पूर्ण कुमार राणा मगर, फाफथुम गाउँपालिका, इलाम।
तपाईँ इलामवासी हुनुहुन्छ, फाकफुकथुमको।
हजुर हजुर, राणा मगर।
तपाईँ पूर्ण कुमार मगर हुनुहुन्छ, राणा मगर। कतिले तपाईँलाई लाफा भनेर पनि चिन्दछन् यहाँनिर, होइन?
चिन्दछन्।
तपाईँले जीवनमा सङ्घर्ष गर्नुभयो, हरेक पीडाहरू अगाडि बढ्दै जाँदाखेरि तपाईँ ठ्याक्कै यो झापा जिल्लालाई चाहिँ कति सालदेखि चाहिँ एउटा हुन्छ नि कर्मभूमि बनाउनु भयो तपाईँले?
म भनेको अब त्यस्तै अब 2069 59 सालदेखि।
59 सालदेखि दमकलाई कर्मभूमि बनाउनु भयो।
59 बनाएँ।
तपाईँले दमकलाई कर्मभूमि बनाउँदै गर्दाखेरि सुरुवातमा तपाईँ एक्लै आउनुभयो कि तपाईँको परिवारै ल्याउनु भयो कि?
म एक्लै आएँ।
एक्लै आउनुभयो। फाकफोकथुमलाई माया मारेर त आउनु भएन, त सङ्घर्ष गर्नुपर्ने हुन्छ।
होइन।
त्यतिखेर अब बालबच्चा थियो होला होइन, बालबच्चा पढाउने सिलसिलामा एउटा छोरा मान्छे भएकोले तपाईँ यहाँ आउनुभयो। सुरुवात अब एक्लै आएर सुरुमा चाहिँ के कामबाट सुरु गर्नुभएको थियो दमकमा?
मैले सर्वप्रथम 2069 सालमा मैले रिक्सा चलाएँ।
ए, रिक्सा चलाउनु भयो। जुन रिक्सा त्यो जुन के भन्छ पछाडि यस्तो डाली भएको जस्तो
पछाडि रिक्सा हो, तिन
रिक्सा, 3 चक्का भएको, साइकलको बेरिङ भएको।
बेल भएको।
तपाईँले त्यो आफ्नै पैसाले किन्नुभयो कि त्यो पनि भाडामा चलाउनु भयो तपाईँले?
अनि भाडामा त मैले कति 6 महिना जति चलाएँ।
6 महिना जति चलाउनु भयो तपाईँले।
6 महिना चलाएँ। अनि त्यस पछाडि अलिकति कोषमा पैसाहरू सहकारी संस्थामा यसो 150 रुपियाँ जम्मा गर्दा गर्दै अनि पछाडि आफ्नै बनाएँ।
आज त्यो पल सम्झिँदै गर्दाखेरि तपाईँ भावुक पनि बन्दै हुनुहुन्छ नि, आँखा रसाइरहेको छ नि।
त्यस्तै छ कहानीहरू।
तपाईँले 6 महिना जति सिटी भाडामा चलाउनु भयो, सिटी होइन रिक्सा, रिक्सा भाडामा चलाउनु भयो, रिक्सा पेल्नुभयो।
सिटी रिक्सा
अब त्यतिखेर बाटो पनि त राम्रो थिएन नि त होइन, बाटो राम्रो थिएन।
थिएन।
त्यो रिक्सा चलाएर सङ्घर्ष गरेर अगाडि 6 महिना पछाडि तपाईँले 150 जम्मा गरेर आफै रिक्सा किन्नुभयो फेरि होइन। अनि त्यहाँदेखि कति वर्ष कुदाउनु भयो त्यो आफ्नो रिक्सा?
मैले त्यस्तै अब ठेला रिक्सा भनेको अब 6, 7, 8 वर्ष चलाएँ।
8 वर्षको दौरानसम्म ठेला कुदाउनु भयो तपाईँले। त्यो 8 वर्ष पछाडि तपाईँले के कस्तो कस्तो खालको चाहिँ समस्याहरू भोग्नुभयो तपाईँले?
समस्या भनेको अब त्यस्तै हो, मैले भनेको अब आफ्नै बनाऊ आफ्नै खाउँ गरौँ भन्ने मेरो परिवारहरू माथि पहाडमा थियो। अनि त्यही सम्झेर मैले दुःख गरेको।
आफ्नो परिवार बालबच्चाको लागि तपाईँ दुःख गर्न यहाँ आउनुभयो। आफ्नो त्यतिखेर लगानी गर्ने पैसा पनि थिएन तपाईँसँग होइन, अर्काकोमा भाडा चलाउनु भयो त्यो रिक्सा।
थिएन थिएन। भाडामा
त्यतिखेर तपाईँले कति तिर्नुभयो त्यो रिक्सा भाडा?
रिक्सा भाडा हामीले 500 रुपियाँ तिर्नु पर्थ्यो त्यतिखेर।
त्यतिखेरै कमाइ कति हुन्थ्यो?
कमाइ त हुन्थ्यो 2000 2500 रुपियाँ हुन्थ्यो।
ए, पैसा राम्रै हुन्थ्यो त्यो समयमा पनि, पैसा राम्रो हुन्थ्यो है।
हुन्थ्यो।
त्यतिखेर 500 भाडा तिरेर आफूले बचाउनुहुन्थ्यो। अब कोठामा बस्नुभयो होला, कोठामा तिर्नु पऱ्यो होइन, अनि त्यहाँदेखि बचेको पैसा घरमा पनि पठाउनु पऱ्यो।
भाडामा बस्थ्यो, कोठा भाडामा।
त्यतिखेर छोराछोरी कतिजना थियो तपाईँको?
त्यही छोरा मेरो त्यही एउटा मात्र हो, एउटा छोरा एउटा छोरी
ए, जस्ट दुईवटा सन्तान थियो तपाईँसँग अलरेडी त्यतिखेर।
थियो।
हजुर दर्शकवृन्द, आज हामीले विभिन्न खालका समाचारहरू तपाईँहरूमा हामी पस्किने कोसिस गर्छौँ र गरिरहेका छौँ। आज भने हामी जो सङ्घर्ष गरेर एउटा गाउँ, त्यो पनि फाकपोकथुम होइन, पहाडी इलाकामा कति ठाउँमा अझै पनि राम्रोसँग गाडी पुगेको छैन, यस्तो ठाउँबाट उहाँ आफ्नो कर्मभूमि दमकले बनाउँदै बस्नुभयो।
गाउँ इलाम जिल्ला।
8 वर्षको दौरानमा उहाँले अनेकौँ दुःख कष्ट भोग्नुभयो र आज 8 वर्षको दौरान पछाडि एउटा राम्रो महल बनाउन सक्नु भएको त छैन, तर त्यो पीडालाई ब्याक पार्दै सङ्घर्षमा 1 रुपियाँ 2 रुपियाँ हुँदै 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 यहाँनिर लाफा सेकुवा कर्नर भनेर सेकुवा कर्नरसम्म खोल्नु भएको सक्नुभएको छ। हो दर्शकबिन, तपाईँहरू पनि यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यदि लाफा सेकुवा कर्नरमा भिजिट गर्नु सक्नुभएको छैन भने प्लिज एकचोटि आइदिनु होला र हामी उहाँसँग कुरा गर्नेछौँ। अनि तपाईँले जो त्यसरी सङ्घर्ष गर्दै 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 आउँदाखेरि 8 वर्ष पछाडि चाहिँ तपाईँले पसल खोल्नुभयो,
पसल खोलेँ
जुन त्यो चाहिँ दमकमै खोल्नुभयो तपाईँले।
दमकमा।
त्यो चाहिँ कति लगानीमा खोल्नुभएको थियो तपाईँले?
दमकमा त्यस्तै सहकारी संस्थाबाट मैले अब त्यस्तै 2.5 लाखमा खोलेको, 2,50,000
2.5 लाखमा। त्यो चाहिँ ऋण गरेर कि तपाईँले
ऋण गरेर सहकारी संस्था।
ए सहकारीबाट ऋण निकाल्नुभयो, अब दोकान गर्छु भनेर सोच्नुभयो। त्योभन्दा अगाडि त तपाईँले ठेलै चढाउनु भयो।
ठेला रिक्सा चलाउँथेँ।
ठेला रिक्सा चलाउँदाखेरि चाहिँ अब तपाईँले सुरुमा रिक्सा चलाउनु भयो, पछाडि ठेला चलाउनु भयो।
ठेला रिक्सा दुइटै हो।
ए दुइटै, रिक्सा पनि थियो ठेला पनि थियो। ए पछाडि,
पेसेन्जरमा पेसेन्जरै, अब उता सामानमा सामानै गर्थेँ।
ए भनेपछि दुइटै काम गर्नुभयो तपाईँले।
दुइटै गरेको।
अब त्यसो गर्दाखेरि तपाईँले त्यो दुःख गर्दै गर्दाखेरि कति साहुहरूले त पैसा दिँदैन नि,
खोइ दिनु त दिन्थ्यो,
कतिसम्म त्यतिकै बाँकी नै रहेको हुन्छ नि,
बाँकी त त्यस्तो थिएन त्यो समयमा, थिएन दुःख।
त्यो समयमा थिएन है।
अब त्यस्तै बाटोघाटोको अलिकति सहुलियत थिएन। अब यिनले अब मजदुरी गरेछ, काम गरेको छ, अनि सम्झेर दिनुहुन्थ्यो साहुहरूले पनि दिन्थ्यो।
साहुहरूले पैसा दिनुहुन्थ्यो त्यतिखेर। जब तपाईँले त्यो सिटी ठेला रिक्साहरू चलाउँदै जाँदाखेरि त्योभन्दा पहिले चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
त्योभन्दा पहिला त म त माथि नै अब खेती,
आलु जुवा, खेती किसान।
त्यस्तै किसानहरू खेती गरिन्थ्यो।
गाउँमा खेती किसान गर्दाखेरि पनि त तपाईँको 6 महिनासम्म काम गर्यो, 3 महिना खानु पुग्दैन हो है, अनि 9 महिना के खाने त, गाह्रो थियो नि।
पुग्दैन त्यो त, पुग्दैन, गाह्रै थियो। त्यही म त अब रवि जान्थेँ, अब माल सामान लोड अनलोड गर्थेँ गाडी ट्रकमा, त्यसरी अब लेबर गरेको।
ए कुल त्यहाँ लेबर पनि गर्नुभयो तपाईँले? ए ए
अनि त्यसरी अब क्विन्टलको अब सामान थियो जुट बोरामा, त्यो त क्विन्टल बोक्थेँ म।
क्विन्टल बोक्नुहुन्थ्यो? आमामा, आजभोलि त्यो सम्झिँदा कस्तो लाग्छ त?
अहिले 50 किलोको उठाउनु सक्दिनँ। अनि अहिले भनेको त अब स्वर्ग नै हो नि।
आज तपाईँले यहाँ लाफा सेकुवा कर्नर खोल्नुभएको छ, रिभ्यू मतलब जुन यहाँ लाफा सेकुवा कर्नरमा मासु खानु सेकुवा खानु आउनेहरू प्लस यहाँ खाजापानी खाने व्यक्तिहरूबाट कस्तो खालको तपाईँलाई भन्नुहुन्छ, राम्रो छ, मिठो भयो, यस्तो केही भन्नुहुन्छ त्यस्तो?
होइन, अब सकेसम्म आफूले राम्रै, अब म अब बाहिरको यताउता ऊ पनि सिकेको पनि छैन। यो भनेको अर्ग्यानिक हो, जे जति जानिन्छ आफूले घरभित्र खाने नै यताउता अब अर्ग्यानिक सामानहरू नै लगाएर चाहिँ दिने गर्दछु।
दिने गर्नुभएको छ।
जति मिठो हुन्छ, आफू जति चाहिँ छिटो हुन्छ त्यति गरेर दिन्छु।
त्यसरी दिनुहुन्छ। जो यहाँ आउने जो कस्टमरहरू हुन्छ नि, मतलब यहाँ खानु आउने जो तपाईँको लाफा होटल भनेर लाफा होटल सम्झेर आउनेहरूले चाहिँ कस्तो हुन्छ, आज मिठो भयो यस्तो भयो भनेर केही भन्नुहुन्छ त्यस्तो?
आफूले जे होइन भन्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि राम्रै बन्दो रहेछ, राम्रो छ, मिठो छ भनेर जानुहुन्छ, त्यतिमा मलाई धेरै सन्तुष्टि छ।
सन्तुष्टि मिल्छ तपाईँलाई? तपाईँले सोच्नुभयो, तपाईँले आज ठ्याक्कै आज यो ठ्याक्कै सेकुवा कर्नर खोलेर एउटा यहाँ आफ्नै जग्गामा घर बनाउनु भएको छ होइन, आफ्नै जग्गामा चाहिँ यसरी सेकुवा कर्नर खोल्दाखेरि तपाईँले गाउँ छोड्दै गर्दाखेरि त्यो सानो झोला अनि त्यो फित्ते चप्पल लाएर गाउँ छोडेर निस्किँदै गर्दाखेरि यो यतिसम्म गर्छु भनेर जस्तो लागेको थियो तपाईँलाई?
हजुर। होइन, त्यो त अब गर्दै जाँदाखेरि कहाँसम्म पुगिँदो रहेछ, आफूले गर्दै जाँदाखेरि कहाँसम्म पुग्दो रहेछ भने म यहाँसम्म आइपुगेँ, तर आफ्नो जन्मभूमि र जन्मस्थलको चाहिँ मलाई साह्रै माया छ।
माया, एकदम माया लाग्छ है। जानुहुन्छ कहिले काहीँ?
जान्छु।
जानुहुन्छ आफ्नो गाउँमा होइन? तपाईँले यहाँको जग्गा जमिन चाहिँ कस्तो भयो? ठ्याक्कै त्यही होटलबाटै कमाउँदै जानुभयो या त तपाईँले सिटी रिक्सा यताउता ऋणपान गर्दै जोड्दै लानुभयो?
ऋणपान गर्दा गर्दै अब यहाँसम्म अब घर बनाएँ। अब त्यस पछाडिबाट के हुन्छ, गर्दै जाने हो, गर्दै जाने हो।
गर्दै जाने हो होइन? यो एउटा काँचो शरीर लिएर आएको छौँ हामी होइन? कतिखेर हामी तलमाथि हुन्छौँ त्यो त टुङ्गो हुँदैन होइन?
त्यो टुङ्गो छैन, थाहा हुँदैन।
आफूसँगै जन्मेका साथीहरू आफूसँगै पढेका साथीहरू कतिको देहान्त भइसकेको छ होइन?
छ छ छ, त्यो त छ,
है, सुन्नु पाइन्छ नि, ल है फल्ला
पाउँछ, देखिरहेको छु।
हो देखिरहन्छ। तपाईँले आज यो सङ्घर्ष गर्दाखेरि जीवन के जस्तो लाग्छ तपाईँले?
होइन, जीवनमा सङ्घर्ष गर्दै जाँदाखेरि एउटा न एउटा हुँदो रहेछ, भगवान्ले दिँदो रहेछ कि। अनि म सोध्छु, यसो साथीहरू देखिन्छ मेरो लेभलको, अब कतिजना साथीहरू छन्, कहाँ धरानतिर देखिन्छ, उता बिर्तामोडतिर, यता दमकतिर त्यतिकै अब लफङ्गा भएर कुदिहिँडेको छ। लै के भन्छु अब, के गरिसौ तैँले यत्रो भनेर भन्छ, सोध्छ मलाई।
सोध्छ होइन?
होइन साथी हो, तिमीहरू पनि गर्दै जाऊ न, हुन्छ त, आफ्नो लाइन छोड्नु हुँदैन, गर्दै जानुपर्छ त भनेर भन्छु कि म सम्झाउँछु।
सम्झाउनु बुझाइ गर्नुहोस्।
अनि आफ्नै लाइनमा हिँड्छ, आफै कुद्छु, त्यस्तै हो।
तपाईँले जीवनमा हरेक कुराहरू सङ्घर्ष गरेर आज यहाँसम्म आइपुग्नु भएको छ होइन?
हजुर,
त्यो विगतको पलहरू, मतलब विगतमा त्यो दिनहरू चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले?
दिनहरू चाहिँ म त्यसरी अब सम्झिनु पनि पर्ने रहेछ। यसरी अब बग्यो, यसरी गरियो, यसरी हिँडियो, यस्तो गरियो, त्यस्तो गरियो, हे भगवान् भन्छु भन्छु, पोल्छु, काम गर्छु यताउता, अब सर
त्यो भन्नुहुन्छ है? दिउँसोभरि सेकुवा पोल्नुहुन्छ, थकाइ लागेको शरीरलाई अछ्यानमा गङ्रङ्ग लडेर त्यो चिजहरू सम्झिनुहुन्छ होला होइन?
त्यही सम्झिन्छु। अनि 1-2 घन्टा मलाई रेस्ट चाहिन्छ।
ए
अनि त्यस्तै हो, म 4:30 बजे उठेर अब यताउता अब सरसफाइ यताउता गर्छु, पकाउँछु, सपिङ जान्छु। अब दिनमा एकचोटि दमक नगइकन हुँदैन। अनि त्यही हो, सामान भनेको सबै ल्याउनुपर्छ, पुर्याउनु पर्छ। अब
तपाईँहरूले होटलमा स्टाफ राख्नुभएको छ कि सबै परिवारले नै गरिराख्नु भएको छ?
हामीहरू 4जना फ्यामिली छौँ, अनि स्टाफ 2जना छौँ, 6जना खट्छौँ।
भनेपछि जम्मा 6जना खट्नुहुन्छ। अब स्टाफ 2जना प्लस 4जना परिवार राख्नुभएको छ होइन?
हजुर हजुर।
6जना भएर खटिराख्नु भएको छ। तपाईँ आगामी दिनमा यो होटललाई अझै योभन्दा राम्रो बनाउने प्लानमा हुनुहुन्छ या यसलाई नै अलिकति तत्कालको लागि चाहिँ यत्तिकोमै चलाएर लान्छु भन्ने के छ तपाईँको प्लान चाहिँ?
होइन, मेरो विचारमा अलिकति अब समय अनुसार परिवर्तन त गर्नै पर्छ।
हो,
अनि अब आजभन्दा भोलिभन्दा अलिकति अब त्यो स्ट्यान्डर्डहरू आउँछन् यताउता, के अब बस्ने ठाउँहरू हुँदैन, अनि बढाउँदै जानु पर्यो, बढाउँदैछु।
ए
अलिकति कमाइ यहीँ कमाउँछु, यहीँ लगानी गर्दै जाँदैछु।
यसले नै लगाएर नै गरिराख्नु भएको छ। तपाईँको अब ठ्याक्कै यो होटल होइन, तपाईँको यहाँ चाहिँ खास गरी तपाईँकोमा चाहिँ सेकुवा होइन, स्पेसल भनेको चाहिँ सेकुवा पाउँछ, अनि खाजामा चाहिँ थुक्पा चाउमिन
हजुर, सेकुवा, थुक्पा चाउमिन, बटमास चिउरा, अनि फिला पखेटा, हजुर, चिकन, हजुर पाइन्छ, पाउँछ तिनीहरू पेय पदार्थहरू।
अनि ए चिकनको स्वादबाट पनि पाएँ चाहिँ होइन, त्यसपछि अल्कोहल त पाइ नै हाल्छ। तपाईँको अलिकति यो ठ्याक्कै ठेगाना चाहिँ भन्नुपर्दा अलिकति लोकेसनमा जो हाम्रो भिडियो हेरेर र नयाँ मान्छेहरू जोडिँदै हुनुहुन्छ भने अलिकति लोकेसन बताइदिनु तपाईँ आफै।
लोकेसन भनेको हाम्रो अब यो दमक हलदार चोकबाट सिधै पेल्टीमारी जाने बाटो, यो कमल गाउँपालिका सिमले टुक्रे बजारमा ठ्याक्कै पाउनुहुन्छ, पुल कट्ने बित्तिकै।
ठ्याक्कै त्यहाँ आउनुभयो भने पाउनुभयो फुल कट्ने बित्तिकै।
हजुर, ठुलो होटेल छ,
पछाडि बोर्ड पनि राख्नुहुन्छ लाफा सेकुवा कर्नर भनेर होइन?
लाफा सेकुवा घर भनेर छ।
दर्शकबिन, तपाईँ सुनिहाल्नुभयो लोकेसनको लागि। आज लाफा सेकुवा कर्नरमा जो उहाँ सुरुवातीमा उहाँले सिटी चलाउनु भयो, ठेला चलाउनु भयो र उहाँले 100, 50, 20 रुपियाँ, 10 रुपियाँ जम्मा गर्दै गर्दै 6 महिना पछाडि उहाँले एउटा आफ्नो लागि सिटी बनाउनु भयो। यसरी सङ्घर्ष गर्नुभयो। आखिर मान्छेले चाह्यो भने असम्भव रहेनछ, सम्भव रहेछ भन्ने एउटा परिचय उहाँले दिलाउनु भएको छ। हामी
चितायो कि चितायो भने हुन्छ, पुग्छ।
पुग्छ भन्ने एउटा तपाईँले एउटा परीक्षा गर्नुभयो नि त तपाईँले होइन? त्यो परीक्षा तपस्या गर्नुभयो, परीक्षा गर्नुभयो, आज त्यो तपस्यामा पुरा सक्सेस हुनुभयो होइन?
मैले ऊ गरेँ, तपस्या भयो।
हामी होटलसँगै उहाँको जीवन आज अलिकति पारिवारिक कुरालाई पनि हामी जोड्ने कोसिस गरेको छौँ। खास गरी तपाईँहरूको परिवारमा घरमा चाहिँ कस्तो अलिकति निम्न हुन्छ नि, अलिकति सम्पत्ति भएको भए त यस्तो नहुन्थ्यो कि, बा सम्पत्ति भएर पनि कतिले त बाउ आमाले सम्पत्ति दिँदैन नि होइन, त्यो भएर पनि तपाईँ बाउठेर पो हिँड्नुभएको कि के थियो त्यतिखेर चाहिँ?
दिँदैन दिँदैन। होइन, हामीहरू अब एउटा अब जीवन, मेरो जीवन कहानी भनेको अब छोरादेखिको आउँछ।
छोरादेखिको आउँछ, सुनाउनुहोस् आज।
हजुर। अनि छोरा माथि दुःख गर्दा गर्दै अब रुखले थिचेर मार त्यो घाइते बनायो छोरालाई।
छोरालाई रुखले कसरी त्यो चाहिँ
उत्तिसको रुख काट्दाखेरि आफ्नै हामी अब आमा बुवा छोरा हुँदाखेरि अनि हो त्यसको त्यतिखेर 7 वर्षको छोरा थियो, सानो बच्चा।
तपाईँले आफै काट्दाखेरि? ए कति वर्षको हुनुहुन्थ्यो छोरा चाहिँ? ए सानो बच्चा। अनि
अनि त्यसपछिबाट अब माथि अब त्यही त आमा भनेको दुईटा अब गाई पालेको थियो, गाई घाँस पाल्ने, घाँस ल्याउने कि के गर्ने कि, यता अब आफू अब यता छोरालाई गोपा क्याम्पमा ल्याउनु पर्ने, अनि अब हिउँदन बर्खा 6-6 3-3 महिनामा कुद्नु पर्ने। अनि हो त्यसैले गर्दाखेरि लु अब मम्मी त भएन, यति साह्रो त भएन, अब सिद्रा जस्तो भइसक्यो। अनि हामीहरू दुईजना बाउ छोरा कुदेको कुदेकै छ। अनि हो त्यसैले गर्दाखेरि लु एउटा न यो उपाय त नहुने रहेछ, जाउँ भनेर हामीहरू कति 68 सालमा 2068 सालमा यहाँ दमक झरेर 2 लाख कति 2,50,000मा दोकान किनेर बसेको। अनि त्यहाँबाट उपचार गर्दा गर्दै
अहिले छोरा जाति भइसक्नुभयो।
अहिले भइसक्यो। अब छोराको अब नानी पनि छ, मेरो पनि अब नाति भयो, नाति छोरा बुहारी छु, यति हो।
ए नाति। ए भनेपछि त्यसरी तपाईँहरू यहाँ आउनुभयो।
हजुर,
सायद त्यो घटना नघटेको भए सायद नआउनु पनि सक्नु,
नआउने थियो होला, यहाँ हामीहरू भेटघाट पनि भएको हुने थिएन होला, आफ्नै संसार थियो।
आफ्नो संसार थियो गाउँमा। आज ठ्याक्कै तपाईँ यहाँ आएको ठिक भयो कि माथि बसेकै ठिक हुन्थ्यो आज भन्नुपर्दा, यो ठ्याक्कै आजको घडीमा हेरेर?
आजको दिन सम्झेर सबैले भन्छन्, उहाँ गाउँघर दाजुभाइहरूले पनि छरछिमेकहरूले पनि भन्छन्, निक्लेर गएकै ठिक भएछ, यस्तो दुःख नहुने थियो, बा मर्ने थियो कि बाँच्ने थियो, त्यति त प्रगति गर्दैछ गर्दैछ है भनेर भनिरहेछ। माथि चाहिँ खुसी छु, खुसी छु।
भनेपछि खुसी हुन्छ, खुसी हुनुहुन्छ त्यसमा चाहिँ होइन? तपाईँ उमेरको हकमा कति वर्ष पुग्नुभयो?
म कति भनेको 2028 सालले कति पुग्छ बाउ?
2038 सालमा जन्मिनुभयो तपाईँ, भनेपछि लगभग 53 54 मोटामोटी 54 पुग्नु लाग्नुभयो मोटामोटी।
28 सालको 54 वर्ष पुग्यो होला।
विवाह चाहिँ कति सालमा गर्नुभएको थियो?
विवाह त त्यस्तै अब 25-30 वर्षमा गरियो होला हौ, त्यो त केयर गरेन आफू, अब बाहिर बाहिर कुदी हिँडेको।
अलिक ए ए तपाईँ विदेश पनि जानुभयो?
विदेश 8 वर्ष बसेर आएँ, मलेसिया
8 वर्ष बस्नुभयो मलेसिया।
8 वर्ष बसेँ।
कति सालमा जानुभएको थियो मलेसिया चाहिँ?
त्यो भन्नेको अब 57 58 सालमा, 58 सालमा गएको,
ए जमानामै जानुभएको रहेछ। 57 58 भनेको त भर्खर खोल्दै थियो मलेसिया।
58 सालमा गएँ। अनि त्यसको अब कमाइ भनेको माथि नै छ सबै, पहाडमै छ सबै, खेतीबारी अब अलैँचीबारीहरू, घर जमिन सबै दाजुभाइहरूले भाइले खाँदैछ।
ए माथि पहाडमै जग्गा जमिन अलिअलि जोड्नुभयो। ए ए ए अहिले मलेसिया 8 वर्ष बस्नुभयो। अब कहिलेकाहीँ मैले फेरि विदेश जाउँ जाउँ लाग्छ लाग्दैन?
होइन, विदेश सम्झिँदा त यहीँ आफूले दुःख गर्दा यहीँ हुने रहेछ भन्ने अब त भयो नि त।
अबको युवाहरू जति पनि विदेश जानको लागि पासपोर्ट बोकेर एयरपोर्टको गेटमा बसिरहेको छ नि, ती युवाहरूलाई के सन्देश दिनुहुन्छ यहाँबाट?
अब तिनीहरूलाई भनेको बिचराहरू अब यहाँ भनेको अब आफ्नो त्यस्तै हो, अलिकति ज्ञान बुद्धि पनि नहुने होला। यहीँ अब यहाँ अब कम्पनी यताउता त्यो आफ्नो ऊ गरी खाने ऊ पनि छैन हो, त्यसैले बसेको जस्तो लाग्छ तिनीहरू। अब बाहिर नै जानु पर्यो, बाध्यता नै परेर गएको हुन्छ।
बाध्यता, बाध्यता।
अब खेती अब यहाँनिर केही छैन, लघु उद्योगहरू अनि कामहरू भनेको अब त्यस्तै हो। अनि त्यही सम्झेर भाइहरू चाहिँ अलिकति हामीले भनेको अब सम्झाउँदाखेरि लाग्दैन।
नलाग्ने
अब एकचोटि गएर बुझेर आएपछि चाहिँ उनीहरू पनि त यहाँनिर के के गर्नु पर्दो रहेछ, यसो गर्दाखेरि यस्तो हुने रहेछ, त्यस्तो गर्दाखेरि त्यस्तो हुने रहेछ भनेर उनीहरू पनि सम्झिएर यहाँनिर गरिरहेको छ। जति अब विदेश जाने बुढापाकाहरू चाहिँ
विदेश जो चाहिँ विदेश पुगेर आएर पोख्त भएर होइन स्वदेशमै के हुने रहेछ भन्ने हिसाबले चाहिँ गरिराख्नु भएको छ। र
गरी खाँदा हुँदो रहेछ भन्ने चाहिँ उनीहरूले अब भनिरहेछ।
तपाईँको ठ्याक्कै यहाँनिर वार्षिक हेरौँ न, मासिक भन्दा पनि हामीले वार्षिकमा चाहिँ तपाईँको कति लाख जति चाहिँ इन्कम कमाइ हुँदैछ अहिले चाहिँ मोटामोटी जस्तै?
वार्षिकमा तपाईँको अब यस्तै अब मन्थलीमै महिनामै हुन्छ अब 45-30 हजार होइन, त्यो चोखो बच्छ।
त्यो चाहिँ मतलब खर्च सबै काटेर
45 दुना 90 हजार चाहिँ बच्छ, 90 चाहिँ बच्छ।
90 चाहिँ महिनामा यहीँ बचाइराख्नु भएको छ।
अब दिनमा अब तपाईँ आफै अब क्यालकुलेसन गर्नुहोस्, यता अब 25-30 हजार 40 हजारको अब सपिङ गर्नै पर्छ।
हो हो हो,
अनि दिनमा नआएको पनि अब 4-5 हजार त आउला नि त।
सबै सामान कटअप गरेर
त्यस्तो हो, त्यसरी चाहिँ हुन्छ।
त्यति भइरहेको हुन्छ।
अनि दिनमा चाहिँ
भनेपछि महिनामा तपाईँको 90,000 कहीँ जाँदैन होइन, जापान कोरिया लगभग जानु परेन होइन, यहीँ कमाइराख्नु भएको छ, परिवारसँग खुसी हुनुहुन्छ, नाता नातिना खेलाउनु पाउनु
जाँदैन, परेन, यही कमाइरहेको छु, खुसी छु, सँगै छु। काम गर्नु पर्यो, ठाउँ हुनु पर्यो, लगानी गर्नु पर्यो, त्यति हो। अनि त्योभन्दा मलाई बाहिर जानु परेन,
परेन, जति पनि गइयो
सब
अनि ठ्याक्कै त्यो गइसकेपछि चाहिँ तपाईँको अब बाहिर देश जानु परेन होइन।
परेन।
तपाईँ सङ्घर्ष गर्दै गर्दाखेरि तपाईँ यो प्लेटफर्ममा आउँदाखेरि अलिकति म तपाईँको जीवन अलिकति बाल्यकाल खताल्न चाहेँ। बाल्यकालको जीवन तपाईँको कसरी बितेको?
बाल्यकालमा त म त अब 3 वर्षदेखि बाहिर हिँडेको मान्छे हो।
3 वर्षको बच्चा भएपछि कता कता?
रबीमै म होटलमा काम गरेको। 30-32 रुपियाँको तलब थियो
नै 3 वर्षको बच्चा होइन, तपाईँ कति वर्षको हुनुहुन्छ?
3 वर्षमा। 3 वर्ष थियो, 3 वर्ष थियो होला। आमाले लगेर राखिदिएको मलाई।
अनि 3 वर्षको बच्चा त दुध खाँदै बसेको।
होइन, म सानै थियो नि त।
अझै मैले बुझिनँ तपाईँको।
हो, साँच्ची नै 3 वर्ष न 7 वर्ष थियो होला, सानो थियो, यत्रो यत्रो खेली हिँडेको थियो।
7 वर्ष चाहिँ हुनु। अनि त्यहाँ के गर्नुहुन्थ्यो तपाईँ चाहिँ?
म त्यहाँनिर यताउता जुठोहरू उठाउने होटेलमा, रवि त्यहाँ पहिला मधेसीको होटेल थियो नि त, हो त्यहाँनिर हाम्रो बडाबाउ थियो एकजना।
हो हो।
अनि उसले लगेर तेरो छोराछोरी धेरै भयो, एउटा दिपठा भनेर भन्यो। म खेलिराख्दाखेरि होइन हौ नानी सानै छ भनेर भन्यो, हुँदैन भनेर। अनि यसो सुनेको के भन्दो रहेछ भनेर भनेको, तेरो परिवार धेरै छ, एकजना दिपठा भनेर भन्यो। अनि म त्यहाँबाट निक्लेर म जान्छु आमा भनेर भन्यो। अनि यताउता टेबल सेबुल पुछपाछ गर्ने, बढार कुढार गर्ने गर्थेँ म। त्यही मैले कति 3 वर्ष गरेँ, 3 वर्ष रबीमा काम गरेँ।
कति वर्ष जति काम गर्नुभयो त्यहाँनिर? त्यहाँ?
त्यस पछाडि मलाई त्यो चिया पुर्याउनु ब्याङ्कमा पठाएँ, नेपाल ब्याङ्कमा। त्यहाँबाट म्यानेजरले धरान लगे मलाई। गाडी भनेको त्यतिखेर थिएन,
अनि
गाडीको बाटै खुलेको थिएन।
अनि
अनि त्यस पछाडि अनि लु तँलाई म पढाउँछु त्यहाँनिर। म 3 क्लास पढेको थिएँ हौ त्यतिखेर, 3 क्लास रबीमा पढेँ म।
त्यतिखेर ए
अनि त्यहाँबाट 3 क्लास पढ्दाखेरि म त्यहाँबाट धरान गएर फेरि त्यस्तै काममा परेँ।
अनि
यताउता पोचा लाउने, यता टेबल सफा गर्ने, बढार कुढार गर्ने, लुगा धुने, दोकान जाने, त्यस्तै हाम्रो यही जस्तो कोल्ड स्टोर थियो,
ए त्यहाँ काम गर्नुभयो। अनि त्यहाँ कति वर्ष कतिसम्म पढ्नुभयो त्यहाँनिर चाहिँ?
त्यही पढेँ म। म 10 पास गर्नु सकिनँ,
धरानमै पढ्नुभयो तपाईँ
धरानमै पब्लिक हाई स्कुलमा पढेको,
त्यहाँनिर? त्यो खर्च चाहिँ कसले दियो?
उता साउनीले दिएको, उतैबाट हाम्रो सरकारी स्कुल हो नि त।
साउनीले दियो।
अनि दिनमा अब यत्रो अब 10 रुपियाँ 5 रुपियाँको यत्रो भुकी आउँथ्यो, यत्रो घुमाउने रोटी, त्यो खानु नि दिँदैन थियो, भोक भोकै आउँथ्यो।
मतलब
बिहान 9:30 बजे गयो, फेरि 12 बजे त्यो 1 बजे छुट्टी हुन्थ्यो, आउनु काम गर्नु, अनि 1 बजे कुद्यो। त्यस्तै दुःख मेरो बाल्यकाल भनेको त्यति हो।
खाजा खानु पाउनुहुन्न थियो त्यो?
पाउँदैन थियो।
बिहान खाना चाहिँ खाएर जानुपर्छ होला नि त स्कुल।
बिहान खाना चाहिँ खान्थ्यो।
एक सारो खाना चाहिँ खानुहुन्थ्यो, टिफिनमा आउनुहुन्थ्यो, सफा गर्नुहुन्थ्यो, टाइम भएपछि फेरि कुद्दै जानुहुन्थ्यो।
ए बिहान सबै सफा जुठो भाँडा गर्थेँ।
ए त्यहाँदेखि फेरि कुद्दै स्कुल पुग्नुहुन्थ्यो।
स्कुल गएँ,
10सम्म त्यसरी नै चलाउनु भयो।
10 क्लाससम्म त्यतिसम्म पढेँ।
त्यहाँदेखि के भयो?
त्यहाँबाट म भागेर गएँ।
ए भाग्नु भयो त्यहाँदेखि?
तपाईँलाई थाहा होला त्यो हलो फ्याक्ट्री धागो भनेको थाहा छ नि तपाईँलाई, कि देख्नु भएन?
हो हो हो, देखाएको छु।
हो, त्यहाँ गएर काम गरेँ म। त्यहाँनिर आफ्नै गयो भागेर, फेरि पुलिस चौकीमा यो त कहाँ भागेछ भनेर माथि लिनु गएर अनि पक्रेर थानामा लगेर अनि मलाई फेरि त्यही माथि राखिदिए।
आफ्नो खुसीले फेरि तपाईँलाई त्यहाँ फेरि अनि त्यहाँदेखि कति वर्ष भयो त्यहाँ?
त्यहाँ त कति 2-3 वर्ष त्यहीँ बसेँ, हलो फ्याक्ट्री काम गरेको।
त्यहाँ
म त पेन्टर भएको थियो नि त त्यहाँनिर, यताउता कलर सलरहरू मिलाउने पकाउनेहरू त्यस्तोहरू काम गर्थेँ।
ए ए ए
अनि त्यसपछिबाट अब यो घर गएँ। घर गएर अब यसो अब गाईहरू थिएन, गाई 25-30 हजार भनेको त ठुलो हो नि त्यतिखेरको त।
ठुलो हो हो।
अनि गाई किनिदिएँ। गाई किनिदिएर फेरि अब त्यहाँबाट 6-7 वर्ष पो दिल्ली कुदेँ म त।
दिल्ली जानुभयो फेरि त्यहाँदेखि
दिल्ली गएँ।
फेरि आउनुभयो
त्यहाँबाट आएर फेरि ट्र्याक्टर चलाएँ, दोकानमा बसेँ। अनि त्यहाँबाट भएन, फेरि बिहे गरेँ। अनि फेरि अब उता विदेश गएँ। यो नानी जन्मेपछि जेठो न कान्छा एउटै त छोरा हो नि त।
बिहे गरेर जेठो छोरा जन्मेपछि। ए
हो त्यतिखेर अनि लु नहुने रहेछ, एउटै पैसा ल्याएन, खाँदै पिउँदै हिँड्ने मान्छे, अब ट्र्याक्टर चलाउने मान्छेहरू कुन गतिको हुन्छ र।
अँ
अनि लु नहुने रहेछ भनेर विदेश पठायो श्रीमतीले। अहिले
जो अहिले यहाँ तपाईँ यहाँ होटलमै काम गर्ने सँगै हुनुहुन्छ।
हजुरसँगै छु।
तपाईँहरू चाहिँ कसरी भेट भयो श्रीमान श्रीमतीको चाहिँ?
हाम्रो त्यस्तै हो गाउँठाउँमा अब त्यसरी नै भेट हुँदो रहेछ। अब दैवले जुर्याएको हो।
पहिले नै देखा देख्थ्यो?
पहिला नै म दोकानमा, रवि दोकानमा बस्दाखेरि यो हाई हेलो गरिरहन्थ्यो उनीहरू, सामानहरू यताउता किन्ने दिनेहरू गर्थ्यो।
ए ए ए पहिले चिन्दैन। ए
हो त्यसैले गर्दाखेरि हामीहरू भेटभाट भएको हो।
चिन्जान थियो। ए तपाईँको माघी बिहे भयो कि भागी बिहे भयो तपाईँको?
होइन, माघी नै हो, माघी बिहे नै भएको हो।
माघी बिहे भयो। ए भनेपछि तपाईँको मन मिल्यो
मिल्यो,
र आज पनि मिलिरहेको छ।
मिलिरहेछ, अहिलेसम्म गरिरहेछ। अब ऊ नहुँदाखेरि म यहाँसम्म आइपुग्ने थिएन होला।
यो सबै श्रीमतीको ध्यान then होइन, उहाँले एउटा मार्गदर्शन देखाउनु भयो, उहाँले गरेको फेरि तपाईँ पनि यहाँ भूमिका हुन्छ नि त, उहाँले भनेको कुरा तपाईँ सुन्नुभयो, तपाईँ नसुन्नेको भए, तपाईँ बाउठेर हिँड्नुभएको भए त यो नहुन्थ्यो नि, तर उहाँको कुरा सुन्दै आउनुभयो, आजसम्म नि उहाँले लिड गरेर ल्याउनु भयो नि त होइन, त्यो नि सफलता हो नि त।
हो, हुने थिएन। हो,
कस्तो लाग्छ, कस्तो श्रीमती पाए जस्तो लाग्छ तपाईँलाई?
होइन, म त यसो सम्झिँदाखेरि अब ठिकै हो यतिको। अब अर्का अब यताउता गाउँठाउँमा यता सहर बजारमा हिँड्ने अब हाई हेलो गर्दै हिँड्छ, तर हाम्रो भनेको यो कम्पाउन्डभित्रै छौँ, अब बाहिर जानु पाइँदैन। हो त्यसैले गर्दाखेरि एकदम राधा कृष्ण जस्तै लाग्छ दुईजना।
दुईजनाको। तपाईँ, मैले जब क्यामेरा अन गरेपछि यति लामोसम्म कुरा गरिरहेको छु, तर त पल पल तपाईँ रुइराख्नु भएको छ नि, के कुरामा चाहिँ तपाईँले त्यस्तो टच भइरहेको छ तपाईँ?
त्यस्तै हुन्छ। अब दुःख हो यो,
दुःखसँगै खुसी पनि हो नि त होइन?
खुसी पनि छु।
किनभने तपाईँले हिजो रिक्सा भाडामा चलाउनु भएको थियो, आज रिक्सा भाडा चलाउनु परेको छैन होइन?
छैन
तपाईँसँग आफ्नो गाडी छ, सामान ल्याउन जानलाई आफ्नो गाडी कुदाइराख्नु भएको छ, आफ्नो गाडी छ होइन? अहिले बस्नलाई पानी पर्दाखेरि ओत लाग्ने घर बनाउनु भएको छ, हावाहुरी आउँदाखेरि शीतल ताप्ने घर बनाउनु भएको छ।
छ,
साथै लाफा होटल भनेर चिन्ने धेरै साथीहरू चाहिँ आएर तपाईँले सञ्चालन गरेको होटलमा खाजा पानी खाएर मिठा मसिना गफ गरेर गइराख्नुहुन्छ, तपाईँ देखिराख्नुहुन्छ। अब कति कुरा तपाईँ सँगैको साथीहरू त्यसरी लफङ्गा भएर हिँडिराख्नुहुन्छ होइन, कतिले गरिरहेको छ, त्यो आफ्नो ठाउँमा छ।
छ।
त्यही चिजले त्यो पलहरू सम्झिँदै तपाईँ पटक पटक रोइराख्नुहुन्छ।
यो भनेको दुःख र सुखको
दुइटै छ यसमा।
दुइटै छ। श्रीमती नहुँदा म यहाँ आइपुग्ने थिएन, म नहुँदा ऊ यहाँ आइपुग्ने थिएन, यतिसम्म गर्नु सक्ने थिएन। त्यसरी।
भनेपछि एक रथको दुई पाङ्रा भन्छ नि, त्यही भएको छ अहिले।
हजुर, त्यही हो।
हो दर्शकवृन्द, जीवनमा जन्मिँदा एक्लै एक्लै जन्मिन्छ, मृत्यु हुँदा पनि एक्लै एक्लै हुन्छ। तर मान्छेको जन्मसँगै मृत्यु त लिएर आएको हुन्छ, तर सङ्घर्ष गर्ने क्रममा उहाँ एकजना पात्र हुनुहुन्छ। जहाँ उहाँ यति धेरै सङ्घर्ष गर्नुभयो, उहाँ लगभग 3-4 वर्षको उमेरदेखि अर्काको घरमा काम गर्दै, अर्काले नै पढाउँदै सङ्घर्ष गर्नुभएको कुराहरू त तपाईँ सुनिसक्नुभयो। तर हिम्मत हारेन भने सक्सेस हुन्छ भन्ने एउटा विश्वासको पात्र रहेको छ, जुन आज उहाँ सेम यहाँ हामी माझ रहनुभएको छ। उहाँले गरेको कुराकानी तपाईँहरूमाझ जस्ता हो त्यसै राखेको छु र पक्कै पनि लाफा होटललाई एकचोटि सम्झिनु होला र लाफा होटलले कसरी सङ्घर्ष गरेर अगाडि ल्याइरहेको छ त्यो पनि ठ्याक्कै झापा जिल्लाको दमक नगरपालिकादेखि नजिकै पेल्टीमारी जाने बाटो, जहाँ चाहिँ सिमले 5 टुक्रे पनि भन्छ। तपाईँहरू पेल्टीमारी जाँदै गर्दाखेरि पुल तर्ने बित्तिकै लगभग 50 फिटको अगाडि आउनुभयो भने उहाँको पहिलो पसल पनि आउँछ। सफा सुन्दर र तपाईँहरूले भने जस्तै यहाँनिर सेकुवा मासुको आइटमहरू जस्तै खाजापानी पाउनु सक्नुहुनेछ र तपाईँहरू पनि भिजिट गरिदिनु होला। हामी समयको अन्त्यमा छौँ। समयको अन्त्य
बस्ने यताउता सबै सुविधाहरू
बस्ने कोठाहरू, बस्ने रुमहरू अनि तपाईँको सिङ्गल आए पनि मिङ्गल आए पनि मिल्ने ठाउँ छ। जस्तै फ्यामिली पनि आउनुभयो भने फ्यामिली ग्यादरिङ रुम पनि राखिदिएको छ यहाँनिर।
त्यस्तै।
फ्यामिली ग्यादरिङ रुममा तपाईँको म्युजिसियनहरू पनि छ, म्युजिक पनि बज्छ त्यहाँनिर। तपाईँ मजाले आएर पार्टिसिपेट गर्नु सक्नुहुन्छ, बर्थडे मनाउनु सक्नुहुन्छ यहाँनिर होइन। अब त्यसमा बर्थडे मनाउनको लागि चाहिँ अग्रिम तपाईँले फोन गर्नुभयो भने तपाईँहरूको लागि केक पनि अर्डर भएर आएको हुन्छ। र अहिलेको त हरेक सामाजिक सञ्जाल, युट्युब, फेसबुक हरेक चिज छ नि त। त्यति मात्रै नभएर तपाईँको वाट्सएप, इमो जेबाट पनि तपाईँले कन्ट्याक्ट गरेर चाहिँ अर्डर गर्नु सक्नुहुन्छ। र अर्डर गरेर र तपाईँहरू ठ्याक्कै आउँदाखेरि रेडी भएर बसेको हुन्छ, ठ्याक्कै आउने ट्याक्ला टुक्लु खाने होइन त। ओके, हामी अब समयको अन्त्यतिर पनि आएको छौँ होइन।
हजुर,
आज यसरी सङ्घर्ष गऱ्यौँ, तपाईँ सुरुदेखि आज यतिसम्म रुइराख्नु भएको छ, तपाईँको पीडा छ, पीडासँगै तपाईँ खुसी पनि हुन्छ एक प्रकारले होइन। आज यहाँसम्म आइपुग्दाखेरि हिजो तपाईँ त्यो धुलो हुनुहुन्थ्यो तपाईँ होइन, तपाईँ सङ्घर्ष गर्दाखेरि तपाईँको छेउमा आउने साथी तपाईँको पसिना गनाउँथ्यो, हो कि होइन?
हो हो
होइन, तपाईँको शरीरमा चेङ्रा धोजा धोजा परेको लुगा लाउनुहुन्थ्यो, सिमेन्ट बालुवा गिटी बोकेर तपाईँको चाहिँ लुगाहरू चाहिँ दुलो दुलो परिरहेको हुन्थ्यो, अनि तपाईँ टकटकाउँदै हिँड्नुहुन्थ्यो त्यो बजारमा, तपाईँ आफ्नो संसारमा रमाउनुहुन्थ्यो। तर ती क्षणहरूलाई आज सम्झिँदै तपाईँ अझै पनि त्यो पलहरू सम्झिराख्नुहुन्छ, तपाईँको आँखामा झलझली आइरहेको छ, मैले यो महसुस गरिरहेको छु होइन।
हो।
आज तपाईँको त्यो ठाउँमा धुलो टकटकाउँदाखेरि आफ्नै साथीहरूले पनि घृणा गर्थ्यो, ऐ पर जान होइन, छेउमा नआइज भन्थ्यो। तर आज त्यो चिजलाई चाहिँ तपाईँले निरन्तरता दिँदा आज यो सफलता पाउनुभएको छ होइन। हामी जाँदा जाँदै हाम्रो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने यो लाफा सेकुवा घर पेल्टीमारी जाने बाटो पुल कट्ने बित्तिकै आइपुग्छ।
र एकचोटि
आएर चाहिँ एकचोटि रमझम यसो लाफालाई सम्झेर बिदा हुन्छु।
लाफालाई सम्झिनु होइन। हो दर्शकवृन्द, पछिल्लो समय सेकुवा कर्नर भनेको विभिन्न ठाउँमा सञ्चालनमा छ, आफ्नो आफ्नो स्वादमा छ, तर लाफा होटल पनि एक स्वादमा बन्छ। तपाईँहरू पनि आइदिनु होला। हस् त नमस्ते, आजको बसैबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।
एउटा यता पनि यो डेकोरेसनहरू पनि खिचिदिनु नि त।
ए हुन्छ दाइ, त्यो खिच, त्यो त भिडियोमा लगाउँछु नि ल।
त्यो हो ल।
ल।